बिके बिक्छ नबिके ठिक छ। Ladies and gentlemen, handsome handsome man and beautiful beautiful woman, welcome back to my new episode. जापान चाहिँ सबैलाई थाहा छ नि त महँगो छ भनेर। अनि अहिले यहाँ रातको कुरा गर्ने भने 6:30 भयो, 7 बजीसम्म चाहिँ त्यो पसल ओपन हुन्छ। त्यो भएकोले गर्दाखेरि म चाहिँ अहिले सामान किन्नको लागि बाहिर निस्केँ। अनि यहाँको छुट्टी चाहिँ कसरी बित्छ, मेरो छुट्टी चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिजो मेरो काम थियो अनि आज छुट्टी थियो। हिजो सुतेदेखि म दिनभरि सुतेर म अहिले मात्रै बाहिर निस्केको। अनि अहिले चाहिँ म साइकलमा छु अनि म जाँदै गरेको बाहिर सामान किन्न। जापान महँगो छ नि त, सबैलाई त थाहा छ नि त। त्यो भएकोले गर्दाखेरि अभिभावकजनहरू हेर्दै हुनुहुन्छ नि यो भिडियो चाहिँ, तपाईँहरूको छोराछोरी जो कोही यहाँ जापानमा छ भने चाहिँ कृपया होइन, तैँले पैसा कमाइनस् किन, किन घर पठाइनस्, त्यो चाहिँ नभनिदिनु होला प्लिज है। किन भन्दाखेरि यहाँ धेरै महँगो छ, त्यो भएकोले गर्दाखेरि पैसा सेभ गर्नु चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। अहिले चामलको मात्रै कुरा गर्ने भने लगभग 700 रुपियाँ जति पर केजी पुगेको छ क्या चामल। सोच्नुहोस् अब एकजना व्यक्तिले कति खान्छ होला महिनामा, 10 केजी त नर्मल खान्थेँ म नै नेपालमा हुँदाखेरि होइन। अनि 10 केजी खायो भने 7000को चामल त चर्लकै खायो यहाँनिर महिनामा। अनि सागसब्जी झन् अत्याधिक धेरै महँगो छ। त्यो भएकोले गर्दाखेरि म सामान किन्न गएको एकदमै धेरै सस्तो ठाउँ छ कि। कोठादेखि 2 मिनट पर्दैन नै क्या एउटा सुपा छ, तर त्यहाँनिर चाहिँ महँगो छ क्या। 3000को सामान किन्यो भने एक पोलिथिन पनि आउँदैन क्या। तर यहाँनिर गएर जुन अहिले म जुन ठाउँमा जाँदैछु त्यहाँ चाहिँ लगभग हामीले हप्तामा त्यही धेरै पहिलादेखि ल्याएको हो क्या, 3000 3500 समथिङको सामान ल्यायो भने चाहिँ एक हप्ता मजाले पुग्छ क्या। त्यो भएकोले गर्दाखेरि अब सस्तो भएपछि जाउँ न त भनेर अनि हामी हप्तामा एक दिन त जाने हो काइमनोमा। ओहो हो, हेर ट्राफिक लाइट परिगयो कि। म चाहिँ नाम्बा बस्छु, त्यो भएकोले गर्दा नाम्बारीमा हुनुहुन्छ भने चाहिँ यहाँहरूलाई पनि यो भिडियो चाहिँ युजफुल होस् भन्ने हिसाबले मैले क्यामेरा ब्याक गरेँ। सो म लोकेसन चाहिँ यहाँहरूलाई म सेयर गर्छु नै। एकदम धेरै सस्तो छ क्या यो पसल, चाइनिजको पसल हो। त्यो भएकोले गर्दाखेरि हामी हप्तामा एकपल्ट जान्छौँ खाइमनो गर्न। त्यहाँनिर एक हप्ता पुग्ने गरी सामान चाहिँ लिएर आउँछौँ, त्यो पनि 3 देखि 4000 समथिङको सामानले चाहिँ पुग्छ क्या एक हप्ता। अनि अहिले चाहिँ म ठ्याक्कै जाँदै गरेको नाम्बा थाहा छ होला, दोतोनबुरी साइड जाँदै गरेको। मान्छेहरू पनि धेरै छ। सो म बिच बिचमा भिडियो चाहिँ काट्छु, नत्र भने लामो हुन्छ नि त। पछाडि चाहिँ मैले यता नाम्बा हिल्सलाई छोडेँ। अनि यो चाहिँ बिग क्यामेरा हो। अब यहाँ यताउता हेडुल गर्नेहरू सबैलाई थाहा छँदैछ यो कहाँ हो भन्ने कुरो। अनि जस्ट अगाडि चाहिँ बुद्धको मूर्तिहरू पनि देख्न सकिन्छ। यो एरिया चाहिँ मैले पुरै खाएको छु क्या। म खाली भएको समयमा विगतको दिनहरूमा चाहिँ म छुट्टी हुने बित्तिकै, छुट्टी नहुँदा पनि काम छ, अलिक ढिलो ढिलो छ, अलिक खाली छु भने म यसरी डुल्न निस्किन्थेँ बाहिरतिर। अनि बाहिर दृश्यहरू म रम्ने रमाउने त्यसै गर्थेँ। अनि विगत केही समय अगाडि चाहिँ मैले यताभित्र चाहिँ एउटा यो सेनिजमा लाइन हो, यहाँभित्र एउटा पसल छ हाम्रो कम्पनीको, त्यहाँनिर काम गरे हो क्या। त्यो भएर चाहिँ यो एरिया मलाई सबै थाहा छ कि। अनि छ नि यहाँ अगाडि चाहिँ बुद्धको मूर्ति पनि छ, देखाउन चाहन्छु म यहाँहरूलाई। अनि म एउटा बौद्ध धर्मावलम्बी भएकोले गर्दाखेरि यस्तो चिज देख्दाखेरि चाहिँ एकदमै मन चाहिँ अलिक गर्वै भएर आउँछ क्या। सो देख्न सकिन्छ यहाँनिर। सो यो बुद्ध हो नि त होइन, अलिक राम्रो देख्न र अँधेरो भएकोले गर्दाखेरि ओम मने पेद्मे ओम। अनि सबैको आफ्नो धर्म संस्कृति हुन्छ, हामीले हाम्रो धर्म संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ। सो त्योभन्दा बेसी बोल्दिनँ म होइन। अनि समय एकदम धेरै मसँग सर्टेन छ, त्यो भएर म यहाँ ट्राफिक लाइटमा रुँगेर बस्दिनँ कि। अनि जस म वहाँदेखि सिधै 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 आएँ, यो अगाडिको यो निप्पनबासी स्टेसन हो। यहाँबाट चाहिँ म अब यता राइट साइड मोडिन्छु, यो निप्पनबासी स्टेसन हो यहाँ। सो एक्जिट नम्बर कति रहेछ चट्ट हेर्नु पऱ्यो, एक्जिट नम्बर 10 रहेछ कि। अनि निप्पनबासीबाट चाहिँ म एक्जिट नम्बर 10बाट चाहिँ राइट साइड मोडेँ। अब यहाँनिर कुरोमन भन्ने ठाउँ छ, यो यतापट्टि साइडमा भेटिन्छ। यो एकदम धेरै टुरिस्टहरू हिँडडुल गर्ने ठाउँ हो क्या यो भनेको चाहिँ। अनि म ट्याक्क यहाँदेखि भित्र छिर्छु। अब यही हो क्या मैले किनमेल गर्ने ठाउँ चाहिँ। तर यहाँ चाहिँ मान्छेहरू एकदम किनमेल मात्रै आइरहेको हुन्छ। अनि यो अब लगभग धेरै मान्छेहरू फर्किसकेको हुन्छ क्या, समय एकदम बन्द हुने बेला भयो नि त। अनि यो चाहिँ एक्चुअली भन्यो भने नेपालको चाहिँ त्यो फुटपाथमा मान्छेहरूलाई सामान बेच्दैन, त्यस्तै यस्तो हो क्या यो भनेको चाहिँ। सामानहरू यहाँ किनबेच गर्ने बेच्नेहरू सबै हुन्छ। अनि जुन उब्रेको सामानहरू यो यहीँ थन्को मन्को गरेर जाने हो कि। त्यो भएकोले गर्दाखेरि लगभग पसलहरू प्रायः म्याक्सिमम् बन्द भइसकेको छ। अनि फर्स्ट अफ अल चाहिँ म यहाँनिर मासु किन्छु। यो मासु बेच्ने पसल हो, यहाँ चाहिँ मासु सस्तो पाइन्छ। यहाँ म मासु किन्छु सुरुमा। म चाहिँ जस्ट अगाडि आएको यो बाटो हो, यो चाहिँ अगाडि हाइवे हो, जुन हाइवेले चाहिँ नाम्बा हिल्स भेटिन्छ। यो यताको भने चाहिँ नाम्बा हिल्स भेटिन्छ। अनि यसलाई चाहिँ कुरोमन लाइन भन्छ। यो कुरोमन लाइनको चाहिँ पल्लो पट्टि साइडमा गयो भने चाहिँ सागसब्जीहरू पाइन्छ क्या, यता पनि पाइन्छ। साइड चाहिँ यो सागसब्जी पाइन्छ, त्यहाँ चाहिँ चाइनिजको पसल छ, एकदम धेरै सस्तो छ। म चाहिँ त्यहाँ जाँदैछु अब, किन भन्दाखेरि समय एकदम धेरै अफ छ। अब 15 मिनट छ, 15 मिनटमा गएर मैले सामानहरू सब छानेर निकालेर हाल्नुपर्ने हुन्छ। अनि देख्न सकेँ मैले अघि भन्थेँ नि छोपछाप गरेर जान्छ क्या यहाँनिर, भित्र सामान जस्ता छ नि त्यो छोपछाप गरेर जाने हो क्या यहाँनिर। यो चाहिँ खुल्ला बजार हो। यो चाहिँ खासमा रुल्सले चाहिँ यहाँनिर साइकल कुदाउनु चाहिँ नपाइने हो, तर अत्याधिक समय अभाव भएकोले गर्दाखेरि मैले साइकल कुदाइरहेको छु। त्यस्तो कुदाउनै नमिल्ने भन्ने पनि होइन, तर भिडभाड हुन्छ अति नै धेरै। प्रायः म्याक्सिमम् पसलहरू बन्द भइसकेको छ है। मैले अघि भने नि यो खुल्ला बजार हो, यहाँनिर अगाडि यता है छोपछाप गरेर जान्छ कि यहाँनिर भित्रको सामान जस्ता त्यस्तै हुन्छ कि। अनि कुनै पसलको चाहिँ अलिक बन्द हुने समय अलिक ढिलो भएकोले गर्दाखेरि अहिले बन्द भएको छैन। अन्त पर पनि सायद सामानहरू थन्काउँदै गरेको हुनसक्छ, तर पनि छान्न पाइन्छ, उनीहरूले दिन्छ छान्नलाई। त्यो खुल्ला व्यापार मान्छेहरू प्रायः अब यो ग्राहकहरू चाहिँ यहाँनिर नै खुट्टा अड्याउने ठाउँ हुन क्या दिउँसो चाहिँ। अब यो राति भइसक्यो नि त, यहाँनिर लगभग 6 बजेर 45 मिनट समथिङ गइसकेको छ। अनि त्यो भएकोले गर्दाखेरि मान्छे सबैलाई थाहा छ नि त यो पसल यो एरिया 7 बजीसम्म त ओपन हुन्छ भनेर, त्यो भएर सबै फर्किसकेको छ। बुढा मान्छेहरूले बाटो ऱ्याक गऱ्यो यार। अनि जापानले अरू कुरो त्यस्तै हो होइन। म नेपालमा हुँदाखेरि स्ट्रबेरी मैले लगभग कहिले अहिले 28 वर्ष हुन लाग्यो, 27 वर्ष भएँ। सो नेपालमा हुँदा चाहिँ म लगभग अहिले 27 वर्ष भयो नेपालमा आएको, मैले कुनै दिन पनि स्ट्रबेरी खाएको थिएन क्या। तर जापानले मेरो औकात चाहिँ यस्तो बनाइदिएको छ, स्ट्रबेरी खाने बनाइदिएको छ। यहाँनिर स्ट्रबेरीलाई 398, 386 रुपियाँ ट्याक्स चाहिँ जापानले यतिसम्म चाहिँ बनाइदिएको छ। त्यही हो, अरू कुरो केही होइन। मलाई त्यो स्ट्रबेरी पनि मैले सामान टिप्दैछु। अनि यो चाहिँ ट्याक्कै मनाङ मुस्ताङको त्यो भ्लगरहरू गइरहेको भिडियो हालिरहेको हुन्छ क्या, त्यो टक्क फलिरहेको त्यस्तै खालको छ क्या स्याउ। अहिले मनाङ मुस्ताङको स्याउ त एउटा लानै पऱ्यो मैले। यस्तो रसिलो झ्याम झ्याम खाँदा पनि रसिलो हुन्छ कि यो स्याउ चाहिँ। अनि यतापट्टि यो बानाना मिठो होला, 5वटा रस 98, 105 रुपियाँमा 5वटा बानाना। यसलाई महँगो भनौँ भने त म भाडा हान्छु, महँगो भन्ने मान्छेहरूलाई म भाडा हान्छु, एकदम सस्तो ठाउँमा लिएर आएको छु होइन। अनि हामीले छुटाउनै नहुने, नेपाली भएपछि छुटाउनै नहुने यो टमाटर है, टमाटर यो के अरे 278मा कति 6 दाना, 278मा ट्याक्स चाहिँ 6 दाना भनेपछि मैले धेरै लानुपर्ने हुन्छ। दुईवटा यो एउटा यो लग्यो भने लगभग एक हप्ता मजाले पुग्छ। देख्न सक्छ सागहरू चाहिँ प्रायः म्याक्सिमम् सिद्धिसकेको रहेछ। यो चाहिँ धनियाँ हो कि, यो पाक्कोची भन्छ। 198 भने चाहिँ 170मै यो धनियाँ पाएँ क्या। यो धनियाँ हो, धनियाँ दुईवटा लगिराख्नु पर्ला, एक झोला मजाले पुग्छ। म्याक्सिमम् सामान सिद्धिसकेको रहेछ कि। मैले यहाँ सागहरू हेरेको, सागहरू रहेन, सिद्धिसकेको रहेछ कि। अनि खुर्सानी चाहिँ छ कि छैन, खुर्सानी पनि हुन्थ्यो यहाँ, खुर्सानी सिद्धिएछ कि, सिद्धिएछ खुर्सानी। सो सामान चाहिँ मैले यति निकालिसकेँ यहाँनिर, यति भइसक्यो। अब साग चाहिँ मैले भेटाएन क्या यहाँनिर, साग रहेन रहेछ, सिद्धिसकेको रहेछ कि। म ढिलो आएँ नि त आज, त्यो भएको। सो मैले नि यति सामान किनेँ। यति सामानको पैसा चाहिँ कति पर्यो भन्दाखेरि यहाँनिर देखाएको छ 2885 रुपियाँ। यति सामान किनेँ होइन, 2885 पऱ्यो। यो 2885मा यति सामान चाहिँ आउँदैन, गेमु सुपतिर गयो भने चाहिँ आउँदैन नै। सो यहाँ हतार भइरहेछ, सामानहरू थन्काउँदैछ भटाभट। त्यो भएपछि म यहाँबाट निस्किनु पर्ने हुन्छ। अब म निस्किन्छु टट्ट खोलातिर। सो अनि मैले सामान चाहिँ लोड गरेँ मेरो साइकलमा। अनि यहाँ सामान यो देखेको सामान यहाँ हो। अनि अलिअलि सामान चाहिँ मैले यहाँ हालेको छु, हलुङको सामानहरू चाहिँ यहाँ हालेको छु। अनि यहाँ चाहिँ मैले त्यो कुचिँदा नि केही नहुने खालको जस्तै आलु, उयो के अरे त्यो स्ट्रबेरीहरू, काँक्राहरू, गाजरहरू त्यहाँ त्यस्तोमा हालेको छु कि, किन भन्दा त्यो कुचिँदा नि केही हुँदैन नि त। अनि खासमा चाहिँ हामी अरू बेला आउँदाखेरि चाहिँ एकदम अर्कै खालको साइकल लिएर आउँथ्यौँ, तर आज चाहिँ मैले यो साइकल लिएर आएको, समय अभाव थियो नि त, छिटो पुग्छ नि त यो साइकल, त्यो भएकोले गर्दा यो लिएर आएको कि। अर्कोमा सामान बोक्न सजिलो हुन्थ्यो, यसमा चाहिँ कुद्न सजिलो हुन्छ कि। अनि म अब चाहिँ लागेँ सामान किन्नलाई। फेरि अर्को के सामान किन्ने भन्दा मकैको च्याख्ला। मकैको च्याख्ला चाहिँ अब किन किन्ने भन्दाखेरि सानो सानोमा चाहिँ नाक लागेको थियो मकैको चामलले, अब अहिले चाहिँ त्यही प्यारो लाग्छ क्या। जापानमा चामलको भाउ लास्टै धेरै महँगो छ नि त, 700 रुपियाँ समथिङ पुगेको छ केजीको यार। ओहो ट्राफिक लाइट बलेको कुन पर्छ त्यहाँ। छिटो भाइ, छिटो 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 छिटो। अनि बजार बस्नुको फाइदा चाहिँ यही हुन्छ, कस्तो रमाइलो हुन्छ क्या, झिलिमिली होइन, गाडी घोडादेखि लिएर होइन वरपर सबै झिलिमिली भएपछि एकदम धेरै रमाइलो हुन्छ एक्लै भए तापनि। अनि हामी त गाउँले मान्छे हो नि त, अब गाउँघरमा चाहिँ त्यो जुनकेरी होइन पिलिक पिलिक चाखमा बत्ती बाल्दै उडिराख्दाखेरि त्यो देख्दाखेरि कस्तो रमाउने मान्छे, अनि यस्तो रमाइलो त त्यसै रमाइहालिन्छ हो। अब यति भन्दै म यहाँनिर फेरि यहाँ आइपुगिगयो। अब यहाँनिर मकैको च्याख्ला किन्ने ठाउँमा मकैको च्याख्ला लिएर जान्छु। अनि त्यस पछाडि मेरो लगभग आजको सपिङ चाहिँ सिद्धिन्छ। सो अनि म चाहिँ यहाँनिर अहिले यो मकैको चामल किन्ने ठाउँमा आएको। यहाँनिर रेडबुल पाइँदो रहेछ के, अनि 380 पर्दो रहेछ। जस्ट म ट्राई गर्छु कस्तो हुँदो रहेछ, नेपाली टेस्टसँग मिल्छ कि नमिल्दो रहेछ। नाम चाहिँ रेडबुल लेखेको छ, झन् खोल पनि उस्तै उस्तै छ। सो let's अहिले म यसमा ट्राई गरेर रिभ्यू दिनेछु। अनि मैले जस्ट अगाडि भर्खर मात्रै किने हो नि त, धनियाँ क्या, धनियाँ हो क्या, धनियाँ यहाँ 298 रुपियाँ। उस्तै उस्तै छ क्या, समथिङ अझै सानो छ जस्तो लागिरहेको छ यो धनियाँ। अब हेरेर आफूले बुझ्ने हो क्या यो भनेको। अनि यहाँनिर चाहिँ मकैको चामल चाहिँ यहाँनिर छ क्या, सधैँ लगिराख्ने हो नि त। यो 400 ग्रामलाई चाहिँ कति 298 पऱ्यो क्या, 300 रुपियाँ लगभग होइन। अनि मकैको चामल मिसाएर चाहिँ हामी खाना बनाएर खान्छौँ। म 3-4वटा लान्छु, एक हप्ता पुग्ने गरी लान्छु। यहाँ आइराखिन्छ नि त। अनि यहाँ पिठोहरू पनि पाइन्छ क्या, मकैको पुरै सातु सातु बनाएर खाने यता त्यता सबै चिजहरू पाइन्छ क्या। अनि लास्ट सस्तो पनि हुन्छ कि, यो चाइनिजहरूको पसल हो नि त, सस्तो पनि हुन्छ क्या पुरै। सो त यो म अब यो मकैको चामल बोक्छु, अनि यो ठुलो रहेछ, यो सानो बोक्छु, अनि रेडबुल बोक्छु, अनि म जान्छु। सो यो जस्ट मिनट अगाडि मैले यो रेडबुल किनेको। यो चाहिँ रेडबुल हाम्रो नेपालमा पनि हुन्छ नि त। अनि यो भिटामिन फङ्सनल चाहिँ कस्तो चाहिँ हुँदो रहेछ, म एकपल्ट रिभ्यू दिन्छु ल, यो टेस्ट गरेर कस्तो हुँदो रहेछ ल। धेरै जाडो भएर चिसो भएर कस्तो स्वादै नपाए जस्तो भयो क्या। लगभग मैले पनि धेरै भात नखाएको नेपालमा हुँदाखेरि, लगभग यस्तो किनेर खाने मेरो औकात थिएन क्या नेपालमा हुँदाखेरि। नेपालमा त्यस्तै 100-150 कति पर्थ्यो, औकात थिएन नि त। एकपल्ट 100-150 रुपियाँ खर्च गर्नु लागि मैले 5पल्टदेखि 10पल्ट सोच्नु पर्थ्यो क्या। अनि त्यो भएपछि लगभग झन् झन् उस्तै उस्तै लाग्यो मलाई चाहिँ। त्यो चाहिँ मैले फेरि यो चाइनिज पसलमा किनेको, यहाँ चाइनिज पसलमा। अनि जस्ट रेडबुल देखेको हुनाले गर्दाखेरि पिदिउँ त कस्तो हुँदो रहेछ भन्ने तरिकाले मैले ट्राई गरेको, तर त्यति साह्रो इन्ट्रेस्ट चाहिँ लागेन मलाई, तर पनि ठिकै छ। So enjoy the video, thanks for watching.